मगरको देश दोस्रो पनि होइन, ज्योति मगरको पहिलो पनि होइन, म मेरै पोजिसनमा छु। उहाँ एक तरिकाको भित्रबाट एनर्जी आउँछ अनि भएको भन्दा पनि बढी दिन मन लाग्छ कहिलेकाहीँ। म पनि भर्खरै मलेसिया गएर आएको, त्योभन्दा अगाडि हाम्रो ज्योतिहरू जानुभएको रहेछ। उहाँहरूले चाहिँ त्यो हामीलाई देखाउने, हामी जनतालाई देखाउने भनेर गर्नुभएको होइन। कार्यक्रमको समयमा उहाँहरूले त्यस्तो गर्नुभएको होइन। कार्यक्रम सकेपछि उहाँहरूले यसो इन्जोय गर्दाखेरि गर्नुभएको, त्यो चाहिँ अब कसरी रेकर्ड गरिएछ होइन, त्यो रेकर्ड गरेर पनि अब अपलोड गर्नुहुन्छ भने त्यो त गर्नेको दोष हो। Heart and I love you भन्नेहरूलाई चाहिँ होइन, same to you, I love you too भन्न चाहन्छु होइन।
गोल्डन टिभी हेरेर बस्नुभएका आम दर्शकलाई स्वागत गर्दछु। म लक्ष्मण। आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ, नेपाली फिल्म इन्डस्ट्री तथा म्युजिक भिडियोमा सक्रिय, हेर्दा नायिका जस्तो पनि हुनुहुन्छ तर उहाँ वास्तवमै नायिका हो। निशा पोमो लिम्बू हुनुहुन्छ। एकदमै सुन्दरी हुनुहुन्छ उहाँ, निकै हट पनि हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ निशाजी।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु, तपाईँको अगाडि छु म अहिले।
यति धेरै राम्री हुनुहुन्छ। पछिल्लो समय ज्योति मगरको दोस्रो हो तपाईँ?
ज्योति मगरको देश दोस्रो पनि होइन, ज्योति मगरको पहिलो पनि होइन, म मेरै पोजिसनमा छु, उहाँ उहाँकै पोजिसनमा हुनुहुन्छ।
तर निशालाई पछिल्लो समयमा ज्योतिसँग तुलना गरेर हेर्न थालेका छन् नि मान्छेहरूले।
अब त्यो त हेर्नुहुने उहाँहरूको आफ्नो आफ्नो बुझाइ हो होइन। अब त्यो कुन तरिकाले मैले कुन एङ्गलले ज्योतिसँग मैले कम्पेयर गर्नु मिल्दैन, उहाँको आफ्नै त्यो लेभल छ होइन, मेरो आफ्नै। उहाँको त अब सिङ्गिङ र डान्सिङ दुइटै छ होइन। मलाई चाहिँ गाउन चाहिँ आउँदैन।
तर तपाईँ पछिल्लो समय ज्योति मगर जस्तो अलिक छाडापनमा जानुभएको भन्ने हल्ला बजारमा छ नि, आज जनता जान्न चाहन्छन्।
पटक्कै होइन, त्यो पटक्कै होइन, त्यो हल्ला मात्रै हो, भएको त्यस्तो केही पनि होइन।
स्टेज प्रोग्रामहरूमा जानुहुन्छ, ताप्लेजुङको स्टेज प्रोग्राममा तपाईँले धेरै युवाहरूलाई नचाउनुसम्म नचाउनु भएको थियो।
नचाहेको थिएँ। अब त्यो अलिकति चिसो समय पनि थियो, कञ्चनजङ्घा हिमालको फेदमा बसेर पर्फर्म गरेको होइन। जस्ट राम्रै भएको थियो, तर एकदम खुसी लागेको थियो। एकदम बेसी खुला मञ्चमा यति धेरै अडियन्स होइन, अनि सायद तपाईँले त्यही कुरा गर्नुभएको होला, मैले पनि ठमेल बजारमा नाचेको थिएँ, त्यही भएर कुरा गर्नुभएको होला। राम्रो भएको थियो। मैले अब पर्फर्म गरिसकेपछि त्यति त तताउनै पऱ्यो नि। अनि
यो तताउने भन्ने कुरा चाहिँ विशेष केले महत्त्व राख्दो रहेछ, कसरी तात्दो रहेछ स्टेजहरू?
एक्ज्याक्टली त्यो अडियन्सको मायाले, अडियन्सको चाहनाले, अडियन्स जब हामी पर्फर्म गर्ने मान्छेले जब अगाडि अडियन्स धेरै देख्छौँ, एकदम एक तरिकाको भित्रबाट एनर्जी आउँछ अनि भएको भन्दा पनि बढी दिन मन लाग्छ कहिलेकाहीँ। त्यो चाहिँ एउटा एनर्जी आउँछ अडियन्सलाई देखेर।
भएको भन्दा बढी दिइरहँदा कहिलेकाहीँ त्यसले असर गर्ला नि, होइन?
त्यस्तो होइन, I mean त्यो पर्फर्म गर्ने बेलामा जुन हाम्रो पन्च लेभल हुन्छ, हामीले डान्स गर्ने जुन लेभल हुन्छ, त्यसलाई चाहिँ अलिकति अझ बढी चाहिँ एफर्ट लगाएर गरौँ जस्तो लाग्छ, अलिक बढी फ्लेक्सिबल भएर गरौँ जस्तो लाग्छ। त्यो भएकोभन्दा बढ्तै दिने चाहिँ होइन, एनर्जी चाहिँ अलिक बढाउँ जस्तो लाग्छ।
अहिले दुस्साहस फिल्मको डबिङ चलिरहेको छ, दुस्साहसमा तपाईँको रोल कस्तो?
दुस्साहसमा मेरो एकदम आत्मनिर्भर होइन, आफैमा निर्भर भएको, आत्मनिर्भर र अलिकति बढी दायित्व भएको, अलिकति सङ्घर्षपूर्ण भएको मेरो भूमिका छ दुस्साहसमा चाहिँ।
तर मान्छे त बिल्कुलै रोमान्टिक टाइपको हुनुहुन्छ।
म एकदम रोमान्टिक छु होइन, तर ठिक्क मेरो अपोजिट परिदिएको छ मेरो क्यारेक्टर पनि होइन। तर मलाई चाहिँ अलिकति रोमान्टिक, अलिकति चञ्चले टाइपको एक्टिङहरू गर्न मन लाग्छ। तर त्यसमा चाहिँ मेरो भावुक पनि छैन, तर पनि अलिकति दायित्व भएको, अलिकति घेरामा बस्नुपर्ने टाइपको छ मेरो।
एउटा एक्टर भइसके पछाडि एक्टिङ गरिरहँदा कहिलेकाहीँ एकदम दुखी भएको बेला रोमान्टिक रोलहरू गर्नुपर्दा कस्तो हुन्छ?
तपाईँले कस्तो सोच्नुभएको रियल लाइफमा?
होइन, तपाईँ दुखी हुनुभएको हुन्छ रियल लाइफमा, पर्दाको लाइफमा जाँदा चाहिँ एकदमै रोमान्टिक रोल गर्दाको अवस्थामा तपाईँलाई कस्तो फिल हुन्छ?
यस्तो छ, अब हामीले काम गर्न थालेपछि चाहिँ म जब एक्ट गर्न थाल्छु, म जब डान्स गर्न थाल्छु, म सबै कुरा बिर्सेर गर्छु होइन। अनि रियल लाइफमा मेरो अलिकति मलाई तनावै भए पनि, म त्यो भए पनि काममा जाँदा चाहिँ म टोटली सबै बिर्सेर मेरो काम के हो त्यो कुरामा म ध्यान दिन्छु। त्यसले गर्दाखेरि त्यति गाह्रो चाहिँ हुँदैन, तर केही न केही इफेक्ट चाहिँ हुन्छ, बाहिर फेसमा नदेखि नै मनमा अलिकति हुनसक्छ।
त्यो एक्टिङ गरिरहँदा एक्टिङ फिल्ड र मोडलिङ फिल्ड अथवा म्युजिक भिडियो गर्दा र एक्टिङ गर्दाको फरक के छ?
फरक अलिकति फरक छ, किन म्युजिक भिडियो सर्ट टाइममा सिद्धिन्छ होइन, अनि थोरै मेहनत पनि गर्नुपर्छ र म्युजिक भिडियोमा चाहिँ थोरै समयमा धेरै कुराहरू, मसलादार कुराहरू अथवा रोमान्टिक कुराहरू अथवा यो इमोसनल कुराहरू देख्न सकिन्छ होइन। मुभीमा चाहिँ अलिकति लामै मेहनत गर्नुपर्छ, क्यारेक्टर पनि लामो हुन्छ, अनि आफ्नो चरित्र अनुसार आफूले भूमिका गर्नुपर्ने हुन्छ होइन। अलिकति मुभीमा अलिकति गाह्रो छ।
देश विदेश घुम्नुहुन्छ, देश विदेशका स्टेज प्रोग्रामहरू बेसरी तताउने कलाकारमध्ये तपाईँ पनि एक हुनुहुन्छ।
हजुर,
स्टेज प्रोग्राम तताउनुको जादु चाहिँ के छ?
जादुभन्दा पनि अब मैले पर्फर्म गरेपछि सायद उहाँहरूलाई मनपर्छ होला, त्यही भएर उहाँहरू पनि तातिनुहुन्छ होइन। म नाच्दाखेरि उहाँहरू तातिनु भएन भने त अनि म नाचेको के भएर होइन र।
तपाईँ हट हुनुहुन्छ, त्यसमा जादु छ?
जादु होइन, यो मेरो यो प्राकृतिक रूप हो होइन। अनि अब यो मेरो प्राकृतिक व्यवहार हो, त्यस्तो हट त होइन। मलाई लाग्छ म सबैसँग मिलनसार चाहिँ छु।
मिलनसार हुनुहुन्छ अनि यति राम्री हुनुहुन्छ, तपाईँलाई पछ्याउने मान्छेहरू, तपाईँका फलोवरहरू धेरै होलान्। आजको दिनमा निशालाई पाएँ भने म यो हात मुटु सबै चाहिँ उनलाई दिन्छु भन्ने नि होला नि।
होइन, मन पराउने चाहिँ हुनुहुन्छ होला, तर यो मुटु नै दिने चाहिँ अहिलेसम्म मैले भेटेको छुइनँ होइन। सायद उहाँले मुटु दिने कोही भेट्यो भने चाहिँ म एकचोटि लिने ट्राई गर्छु।
भनेपछि अहिलेसम्म त्यस्तो भेट्नु भएको छैन।
मुटु नै दिने चाहिँ भेटेको छुइनँ, तर अलिकति सानो टिनेज टाइममा चाहिँ मन पराउनेहरू धेरै, मेरो लागि मरिहत्ते गर्नेहरू, लेटर लेख्नेहरू, हात काट्नेहरू, अलिकति त्यस्तो गर्ने झगडा टाइपको गर्ने मान्छेहरू पनि केही केही भेटेको छु मैले। अहिले चाहिँ त्यस्तो छैन,
तर तपाईँले चाहिँ हात काटेर दिने अथवा उसका लागि ज्यान दिने भन्ने कुरा भएको छ कि छैन?
त्यस्तो केही पनि भएको छैन। म फर्स्ट अफ अल म आफूले आफूलाई एकदम बेसी माया गर्छु होइन। म आफैलाई माया गरेको हुनाले म अरूको लागि चाहिँ म आफूलाई हान्ती पुऱ्याउँदिनँ।
कहिले कसैलाई त माया गर्नु भएको थियो होला, आज खुलासा गरिदिनुहोस्।
माया त गरिहालिन्छ नि, माया पनि धेरै प्रकारको हुन्छ होइन। एउटा प्रेमीलाई गर्ने माया फाल्टै हुन्छ, परिवारलाई गर्ने माया, बालबच्चालाई गर्ने माया फाल्टै हुन्छ, एउटा मानिसलाई गर्ने माया फाल्टै हुन्छ होइन। प्रेमको मैले पनि केही केही अनुभव गरेको छु।
तर कलाकारहरूले छ नि, तपाईँले जसरी भन्नुहुन्छ बाउलाई गर्ने माया, छोरालाई गर्ने माया, प्रेमीलाई गर्ने माया फरक हुन्छ, तर निशाजीले मलाई अलिकति फरक भन्नुहुन्छ जस्तो लागेको थियो, त्यो भन्नु भएन किन नि?
कस्तो टाइपको तपाईँले सोच्नुभएको होला, कस्तो भन्नुपर्ने? मैले भने त मैले माया गरेको छु, प्रेमको अनुभव छ मलाई। अब यसलाई पनि घुमाएर भन्नु मैले।
तपाईँ कतिको सेक्सी हुनुहुन्छ?
यो क्वेसन अब कतिको सेक्सी भन्ने पनि मलाई थाहा छैन। म कतिको सेक्सी छु भन्ने कुरा त अब त्यो हेर्ने मान्छेलाई थाहा होला नि त होइन। तर मेरो नर्मली मेरो व्यवहार यति नै हो।
यति नै हो।
हजुर,
मान्छेले तपाईँ इन्टरभ्यूमा जाँदा नर्मल्ली लाग्छ, के सोध्ने गर्छन् भने तपाईँ बाथरुममा छिरेपछि के गर्नुहुन्छ भनेर कसैले सोध्यो भने के गर्नुहुन्छ?
बाथरुममा छिरेपछि म ओभियसली नुहाउँछु, नुहाउनलाई छिरेको हुन्छु होइन। तर जस बाथरुममा छिरिसकेपछि एउटा बन्द कोठा हुन्छ होइन। अब ड्रेसहरू चेन्ज गरेर एकदम आनन्दले खुलो भन्छ नि, आनन्दले चाहिँ म नुहाउँछु। अनि कहिलेकाहीँ गीत गाउँदै गाउँदै नुहाउँछु, त्यस्तो अरू त्यस्तो केही पनि गर्दिनँ एक्लैको बाथरुममा।
बाथरुममा नुहाउँदै गर्दा ठुलो भूकम्प आयो भने तपाईँ के गर्नुहुन्छ?
त्यो चाहिँ त्यति बेलै थाहा हुन्छ होइन। ठुलो भूकम्प पनि अब कस्तो खालको भूकम्प आउँछ, जस्ट हल्लाउने आउँछ कि हुत्याउने आउँछ त्यो मलाई थाहा छैन होइन। तर भूकम्प आयो भने अब अलिकति सेफ्टी त जनाउनै पऱ्यो नि, केही न केही गर्छु होला। तर अब ज्यानै प्यारो हुन्छ सबैलाई होइन। भूकम्प आयो भने के गर्छु, कपडा बेरेर कुद्छु होला।
मिस लिम्बू 2012 को टप 5मा पनि पर्नु भएको थियो, एकदम राम्रीबाट नै यो क्षेत्रमा इन्ट्री गर्नुभएको हो। यो राम्री हुनु पनि एउटा भाग्यको खेल नै हो कि जस्तो लाग्छ है।
भाग्यको खेल होइन यो होइन। राम्री हुनु चाहिँ यो के हो, सबैको माया होला। राम्री हुनु सकारात्मक सोच होला।
अहिले लगभग 2 दर्जनभन्दा बढी देशहरू तपाईँ घुमिसक्नुभयो। देश विदेशमा नेपालमा कार्यक्रम गर्दा र अन्य देशहरूमा गर्दा चाहिँ रमाइलो के हुँदो रहेछ?
र मैले के भन्दा पनि फर्स्ट अफ अल देश र विदेशमा गर्दाको फरक चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो देशमा त गरिहालिन्छ होइन, अडियन्स पनि उत्तिकै हुन्छ, रमाइलो हुन्छ, आफ्नै जस्तो लाग्छ, तर माया प्रेम उत्तिकै हुन्छ। तर विदेशमा गइसकेपछि एक प्रकारको त्यो प्रेम, त्यो माया, उहाँहरूले आफ्नोपन मान्नुहुनको त्यो मलाई एकदम चिज लाग्छ। विदेशमा चाहिँ कलाकारलाई एकदमै बढी रेस्पेक्ट हुन्छ, त्यो मलाई मनपर्छ।
तर ज्योति मगरहरू मलेसिया गएको बेला एकदमै छाडा कुराहरू युट्युबमा सार्वजनिक भएको थियो। त्यो कार्यक्रमपछि विदेशमा नेपाली कलाकारहरूको छवि बिग्रिएको छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यति साह्रो पनि बिग्रिएको छैन, सानो कुरालाई यति ठुलो इस्यु पनि बनाउनु हुँदैन हामीले होइन। र म पनि भर्खरै मलेसिया गएर आएको, त्योभन्दा अगाडि हाम्रो ज्योतिहरू जानुभएको रहेछ। उहाँहरूले चाहिँ त्यो हामीलाई देखाउने, हामी जनतालाई देखाउने भनेर गर्नुभएको होइन। कार्यक्रमको समयमा उहाँहरूले त्यस्तो गर्नुभएको होइन। कार्यक्रम सकेपछि उहाँहरूले यसो इन्जोय गर्दाखेरि गर्नुभएको, त्यो चाहिँ अब कसरी रेकर्ड गरिएछ होइन। त्यो रेकर्ड गरेर पनि अब अपलोड गर्नुहुन्छ भने त्यो त गर्नेको दोष हो होइन। कलाकारको पनि त अलिकति स्वतन्त्र जिन्दगी हुन्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ। तर विदेशमा गयो भन्दैमा कलाकारहरूले पनि अलिकति लापरवाही चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ होइन। र म चाहिँ जति अलिकति घरबाट टाढा जान्छु त्यति आफूलाई अलिकति स्ट्रिक्ट राख्ने कोसिस गर्छु, ताकि मबाट कुनै गलत काम नहोस्, अरूको अगाडि मैले गलत गर्न नपरोस्, अरूले पनि मलाई त्यस्तो नसोचुन् भन्ने मलाई लाग्छ। त्यो चाहिँ अलिकति उहाँहरूको चाहिँ लापरवाही जस्तो मलाई लाग्छ।
स्टेज पर्फर्मेन्स गर्दा तपाईँले गरेका प्रस्तुतिहरूमा यति साह्रो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने खालका अहिलेसम्म कमेन्ट आएका छन् कि छैनन्?
त्यस्तो केही छैन। अहिलेसम्म निशाले नाचेको एकदम राम्रो छ। अहिलेसम्म मेरो एकदम पोजिटिभ रेस्पोन्स आइरहेछ। निशाले गर्दा प्रोग्राम तात्यो, प्रोग्रामको माहौल बढ्यो अनि राम्रो गर्नुभएको छ, त्यो ठिक छ। अहिलेसम्म मैले डान्स गर्ने फर्म सबै फर्ममा गर्छु नि त। म कल्चरल थियो भने म पुरै टिपिकल हुन्छु होइन, अनि मोडर्न पनि गर्छु फ्लेक्सिबल तरिकाले, आइटम पनि गर्छु होइन। तर अब त्यस्तो चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ भएको छैन।
अहिलेसम्म त्यस्तो भएको छैन। तपाईँले स्टेजमा
म अलिकति लिमिटमै छु, हरेक कुरा म लिमिटमै गर्छु होइन, त्यही भएर अहिले त्यस्तो लिमिट क्रस भइसकेको छैन। अब भविष्यमा के हुन्छ I don't know, I hope म त्यस्तो गर्दिनँ होला।
स्टेज तताउनमा चाहिँ युवा युवतीहरूको बढी महत्त्वपूर्ण भूमिका हुन्छ कि वृद्ध वृद्धाहरू पनि खुलेरै नाच्नुहुन्छ?
होइन, इन्जोय त सबैले गर्ने हो होइन। अब त्यसमा पर्फर्म तपाईँले कस्तो, मैले पर्फर्म कस्तो खालको गर्छु त्यही अनुसारको उहाँहरूको चाहिँ दर्शकहरूको रियाक्सन हुन्छ होइन। मैले अब राम्रो टिपिकल कल्चरल नाचेँ भने उहाँहरूले मजाले ताली बजाएर हेर्नुहुन्छ, अलि वा वा खालको नाचेँ भने त्यो त मान्छे हो नि, मन कसैको बुढो हुँदैन नि, उमेर बुढो भयो भने मन बुढो हुँदैन, तर शारीरिक रूपमा नदेखाए पनि उहाँहरूको मुहारमा मुस्कान चाहिँ भइराखेको हुन्छ, अथवा के भने छक्क परेर हेर्नुहुन्छ।
छक्क परेर हेर्नुहुन्छ। तपाईँलाई छक्क परेर हेर्दा अथवा धेरै फलो गर्नेहरू हुन्छन्, तपाईँको नामबाट फेक आइडी बनाएर अहिलेसम्म त्यस्तो नकारात्मक कुराहरू गर्ने भेटिएका छन् कि छैनन्?
न फेक आइडी भन्नाले पनि मेरै नामबाट खोलिएको एक दुईवटा फेसबुक आइडी चाहिँ मैले भेटाएको छु होइन। मेरो साथीहरूले भेटेर चाहिँ मलाई स्क्रिनसट गरेर पठाएको छ, तर मेरो नाम लिएर मेरो फेसबुक आइडी खोलेर चाहिँ त्यस्तो नकारात्मक कुनै पनि कुरा चाहिँ गरेको मैले अहिलेसम्म सामाजिक सञ्जालमा पाएको छुइनँ। I hope उहाँहरूले त्यस्तो गर्नु पनि हुन्न होला। र राम्रो नराम्रो हुनु त कि त के भने अब घोडा घोटेरै दुश्मन लाग्नु पऱ्यो होइन, अब निशा पोमुलाई सिद्ध्याउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ मैले त्यस्तो नराम्रो काम कुनै पनि गरेको छुइनँ, त्यसले गर्दाखेरि म माथि त्यस्तो नराम्रो पनि आइपर्छ भन्ने म आशा राख्दिनँ।
म्युजिक भिडियोहरू गर्दा र यो एक्टिङ फिल्ड चाहिँ बिल्कुलै फरक जस्तो लागेको कुरा चाहिँ के छ?
त्यस्तो फरक केही पनि छैन, एक्टिङ त उस्तै उस्तै हो, तर म्युजिक भिडियोमा त्यही भने अलिक सर्ट टाइममा धेरै कुराहरू गर्न सकिन्छ। जस्तै हामीले एक्टिङमा गर्नुपर्ने फिलिङ्स हुन्छ नि, जुन हामीले गर्नुपर्ने त्यो सिनमा दिनुपर्ने फिल हुन्छ, त्यो चाहिँ अलिकति मुभीमा चाहिँ लङ टाइम दिनुपर्ने हुन्छ होइन। अब के अरे गानामा चाहिँ सर्टकट सकिन पनि सक्छ होइन, 3 मिनट त हो, 3 मिनटमा हामीले जे जे गरे पनि हुन्छ, थोरै गर्दा पनि हुन्छ। एक्टिङमा अलिकति गाह्रै छ त्यो फिल ल्याउनलाई, अनि त्यो फिलको कन्टिन्युटी राख्नलाई अलिकति गाह्रै छ।
अहिले त छ नि निर्देशकहरूले अलिक राम्री नायिकाहरूलाई गर्ने व्यवहार अलिक बिल्कुल फरक गरिन्छ भन्छन्, तपाईँलाई त्यस्तो भएको छ?
त्यस्तो मैले अहिलेसम्म फिल गर्नै पाएको छैन। त्यस्तो भन्छन् मान्छेले, कसरी त्यस्तो हुन्छ होला, मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन। किनभने आफू सही छ भने अरूले तपाईँमाथि गलत गर्ने आँटै गर्दैन, मलाई त्यस्तो लाग्छ होइन। र अब कहिलेकाहीँ त्यस्तो कुराहरू पनि आउँछ हाम्रो सामाजिक सञ्जालमा, हाम्रो समाजमा पनि आउँछ। तर म चाहिँ आफूले आफूलाई के भन्छु भने आफू सही थियो भने अरू केही पनि हुँदैन। त्यो गलत मान्छेहरू गलत नियतले हेरे पनि एकछिन दुईछिन हुन्छ, त्यो लामो समय टिक्दैन।
तर अहिले नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समय अलिक बढी छाडा शब्दहरू प्रयोग गर्ने, अलिकति चाहिँ विकृति आउने खालका कुराहरू छन्, त्यसबाट तपाईँ कतिको टाढा हुनुहुन्छ?
त्यस्तो खालको शब्दहरू पनि म फिल्मतिर बोलिएको जस्तो मलाई लाग्दैन होइन। केही केही बोलिएकोहरूलाई चाहिँ अब आवाज गरिदिएको हुन्छ होइन, अनि त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ के बोल्यो भन्ने कुरा होइन। अनि त्यसले गर्दाखेरि के के हुन्छ अलिकति, किनभने अब प्राय मुभीहरू भनेको समसामयिक मान्छेको जीवनमा घटेको घटनालाई चाहिँ कपी गरेर त्यसलाई बनाउने त हो नि भनेपछि सामान्य मान्छेको जीवनमा त्यो बोलीचाली त्यो खटपट त हुन्छ नि, तर त्यो त्यस्तो असभ्य तरिकाले चाहिँ बोलिएको मलाई लाग्दैन। र त्यो कुरामा म पनि इन्भल्भ हुन चाहन्न र अहिलेसम्म मैले त्यो गरेको पनि छुइनँ, फिल गरेको पनि छुइनँ।
तपाईँको जिन्दगीमा सबैभन्दा रोमान्टिक पल अहिलेसम्म कुन छ?
मेरो त एभ्रिडे रोमान्टिक छ, म एकदम ह्याप्पी मुडमा हिँडिराखेको हुन्छु होइन, म काममा एकदम फोकस गरिराखेको हुन्छु। मेरो लागि त every day is happy moment. अहिले म तपाईँसँग इन्टरभ्यू लिइरहेको छु, यति धेरै खुसी छु, मलाई एकदम मनमा शान्ति मिलिरहेको छ, यो पनि मेरो ह्याप्पी मोमेन्ट हो।
सबैभन्दा दुखी क्षण चाहिँ कुन छ?
दुःख क्षण मलाई त्यस्तो लाग्दैन। कतिखेर चाहिँ मलाई अलिकति डर चाहिँ लाग्छ बरु भन्दाखेरि सम्बन्ध, कुनै पनि सम्बन्ध, एउटा मानिससँगको सम्बन्ध, प्रेमीसँगको सम्बन्ध, आफन्तसँगको, एउटा कामको मान्छेसँगको सम्बन्ध टुट्ला कि भन्ने चाहिँ त्यो कुरामा चाहिँ मलाई डर लाग्छ।
भनेपछि तपाईँको प्रेमी पनि छ।
प्रेमी फिलहालै अहिले त्यसरी गरेको प्रेमी त होइन, हुन्छ नि। अब तपाईँले मैले सम्बन्ध टुट्नसँग मलाई डर लाग्छ भन्यो भने त बोयफ्रेन्ड छ भनेर सोधिहाल्नुहुन्छ, त्यही भएर मैले प्रेमी राखिदिएको हो होइन। त्यस्तो के भने कुनै पनि सम्बन्धसँग चाहिँ मलाई माया भन्ने चिज हुन्छ नि, एउटा मान्छेलाई गरेर मायासँग डर लाग्छ मलाई।
दुईटा फिल्म अब शान्तिमा पनि साइन गरिसक्नु भएको छ होइन?
हजुर भइसक्यो।
यो चाहिँ कहिलेबाट सुटिङ हुन्छ?
होइन, अहिले हाम्रो रिहर्सल चलिरहेछ, वर्कसपमा छौँ हामी होइन। अब आफूले मात्रै गरेर भएन, सबै क्यारेक्टरसँग मिल्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले रिहर्सल गऱ्यो भने पछि हामीलाई फिल्डमा सजिलो हुन्छ, त्यसले गर्दा अहिले हाम्रो रिहर्सल चलिरहेछ।
तपाईँलाई अब नेपाली फिल्म इन्डस्ट्रीमा को डाइरेक्टर अथवा को कलाकारसँग चाहिँ काम गर्ने एकदमै ठुलो इच्छा छ?
त्यस्तो ठुलो इच्छा त छैन मलाई होइन, मतलब यहीसँग गर्छु भन्ने मलाई लागेको छैन, त्यो भनेको कुरा नपुग्न पनि सक्छ होइन। तर समग्रमा नेपालमा काम गर्नुहुने सबै मलाई डाइरेक्टरहरू होइन, तपाईँले कलाकार भन्नुभयो है, कलाकारहरू सबै मनपर्छ, राम्रो लाग्छ मलाई। र मौका मिल्यो भने मैले चाहेको मान्छेहरूसँग नि गर्न पाउँछु होला, तर यही मान्छे उहाँसँगै गर्छु भन्ने चाहिँ मलाई त्यस्तो अहिले चाहिँ म भन्दिनँ।
नेपालमा सबैभन्दा अलिक हट टाइपको लाग्ने नायिका को हो तपाईँलाई?
अहिलेलाई मलाई माला लिम्बू अलिकति हट लाग्छ होइन, अलिकति बोल्ड सेक्सी लाग्छ, उसको मलाई एक्टिभिटिजहरू मनपर्छ।
अरू त्यस्तो कुनै छैन?
त्यस्तो छैन भन्नु खोजेको होइन, सबैजना हुनुहुन्छ। त्यसो त अब अहिलेको सबैको हट केक भनेको अब साम्राज्ञी प्रियङ्का कार्की भइहाल्नु भयो होइन। अनि तैपनि मलाई चाहिँ माला चाहिँ अलि नेचुरली अलिकति बोल्ड लाग्छ।
तर निशा पोमोलाई पनि सबैभन्दा हट लाग्छ भन्ने होला नि।
त्यो चाहिँ मेरै अगाडि पनि भन्ने मान्छेहरू भेटेका छन् होइन, हुनुहुन्छ, त्यस्तो खालको तारिफ आउँछ मलाई पनि।
तपाईँसँग सँगै काम गर्ने निर्देशक अथवा कलाकारहरू अथवा मान्छेहरूले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिन्छन्?
फर्स्ट अफ अल मलाई मसँगै काम गर्ने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने निशासँग काम गर्नु एकदम सजिलो छ, एकदम फ्लेक्जिबल छ, कम्फोर्टेबल भएर काम गर्छ, निशाको चाहिँ मलाई यही मनपर्छ भन्नुहुन्छ सबैजनाले।
लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ।
हजुर।
तपाईँलाई नेपालमा सबैभन्दा मनपर्ने अहिलेको नायक को हो?
अहिले फिलहाललाई चाहिँ मलाई प्रदीप खड्का मनपर्छ, किनभने केही समय अगाडि मैले भर्खर हेरेको अन्तिम मुभी भनेको मैले हेरेको प्रेम गीत 2 हो। प्रेम गीत 2मा मलाई उसको एक्टिङ एकदम मनपऱ्यो प्रदीप खड्काको। अनि उहाँको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लुक्सहरूमा चाहिँ उहाँले प्ले गर्नुभएको छ होइन, एकदम राम्रो लागेको मलाई, उहाँ अहिले एकदम मनपर्छ।
ज्योति मगरको सबैभन्दा मनपर्ने पक्ष तपाईँलाई के?
ऊ एकदम फ्रिडम कन्फिडेन्स टाइपको छ, मलाई त्यो मनपर्छ ज्योति मगरको होइन। उसको भनाइमा चाहिँ बालै भएन त्यो टाइपको उसको होइन, मलाई त्यो मनपर्छ। किनभने उसले के ज्योति मगरले चाहिँ बजारको माग अनुसार ऊ चल्छ, उसको खुबी उमा भएको कला उसले देखाइराखेको छ होइन, सकेको गर्ने त हो नि होइन।
तर निशा पोमो लिम्बूले पनि बजारको माग अनुसार त गर्न सक्छ नि, तर किन गर्दैन?
लिमिट हुन्छ एउटा होइन। उहाँहरू भनेको सिङ्गिङ लाइनबाट आउनुभएको, हामी भनेको यता म रियालिटीबाट आएको, कम्पिटिसनबाट आएको, अनि त्यो कुरालाई पनि म बुझ्छु। अनि त्यसपछि अर्को एउटा हामी आर्टिस्ट भएको हुनाले अलिकति केही घेरामै बस्नुपर्छ जस्तो मलाई लाग्छ।
यो क्षेत्रमा आइसकेपछि एउटा मेन बन्धनहरू हुन्छन्, ती बन्धनहरूले चाहिँ तपाईँको जीवनमा अथवा फ्रिडम लाइफमा चाहिँ कतिको असर गरेको छ?
त्यस्तो मेन बन्धन चाहिँ छैन मेरो होइन, केही केही चाहिँ छ, किनभने अब यो फिल्डमा अलिकति गाह्रै हुन्छ, अब हरेक कुरा टाइम म्यानेज गर्नुपर्ने हुन्छ, भनेको जस्तो नहुन सक्छ होइन। अनि तर मेरो मेन कुरा चाहिँ मेरो फ्यामिली सपोर्ट छ, यसले गर्दाखेरि म एकदमै अगाडि बढ्न मलाई सजिलो भइराखेको छ। फ्यामिलीको सपोर्ट भएपछि सायद अरू मान्छेहरूले त्यति साह्रो बुझिराख्नु जरुरी हुन्छ जस्तो मलाई लाग्दैन।
र अन्त्यमा निशा एकदमै hot, Nisha I love you भन्ने मेरो दर्शक श्रोता, तपाईँका दर्शक श्रोतालाई के भन्नुहुन्छ?
निशा एकदमै hot and I love you भन्नेहरूलाई चाहिँ होइन, same to you, I love you too भन्न चाहन्छु होइन। र उहाँहरू दर्शकहरूलाई, मेरो प्रिय दर्शकहरूलाई मेरो रिक्वेस्ट है, मेरो फर्स्ट डेब्यू मुभी दुस्साहस अब रिलिज हुन बाँकी छ। रिलिज भएपछि मैले गरेको एक्टिङ हेरिदिनु होला, मैले गरेको लगाव म प्रतिको होइन, मलाई त्यो क्यारेक्टरमा मैले प्ले गरेको चाहिँ मलाई म्याच गराएको छ छैन, मैले के सुधार गर्नुपर्छ भन्ने टाइपको प्रतिक्रियाहरू तपाईँहरूबाट म चाहन्छु। र अर्को मेरो दोस्रो मुभी अब सुटिङ भएको छैन, हुन लागेको छ। दोस्रो मुभी पनि तपाईँले आएर हेरिदिनु होला, सँगसँगै दोस्रो मुभी सँगसँगै मलाई उत्तिकै सपोर्ट गरेर लानुहुन्छ भन्ने मैले सोचेको छु र सधैँ यत्तिकै मलाई माया सपोर्ट गरिराख्नु होला भनेर चाहन्छु। र thank you so much भन्न चाहन्छु गोल्डन टिभीलाई होइन, सुन जस्तै पहेँलो गोल्डन टिभीलाई होइन। आज म गोल्डन टिभीमा छु, एकदम खुसी लागिराखेको छ। अनि thank you so much, यति नै।
यति महत्त्वपूर्ण समय दिनुभयो र अन्त्यमा तपाईँको कलाकारिता अझै फलोस् फुलोस्, तपाईँको यो सुन्दरता सधैँ कायम रहिरहोस्। शुभकामना।
Thank you so much. तपाईँहरू पनि यसरी नै सधैँ एक्टिभ भएर रहिरहनु होला। अर्कोचोटि म फुलेको बेला फेरि आउनु होला।